Hello everyone, how are you? Hope you all are fine. आज हामी 9-12 सिभिल इन्जिनियरिङ विषयमा कक्षा 10मा पढाइ हुने एस्टिमेसन कस्टिङ एन्ड सुपरभिजन भन्ने सब्जेक्टको च्याप्टर 1 छलफल गर्न गइरहेका छौँ र यो भिडियोको डिस्क्रिप्सन लिङ्कमा मैले पिडिएफ पनि दिनेछु र भाइ बहिनीहरूलाई यो पिडिएफ पढ्दै गर्दा केही सहज होस् भन्ने हिसाबले यो सानो एउटा भिडियो, हुन त यो 5 पिरियडको हो र मैले यसमा 5 पिरियड भन्दा नि समय थोरै लगाइकन यो सर र पढ्दै गर्दा भाइ बहिनीलाई सजिलो होस् भनेर यो एउटा भिडियो सरसर्ती बनाउन खोजेको छु। अब यसमा हामीले मार्क्स डिस्ट्रिब्युसनको कुरा गर्ने हो भने सबैभन्दा लास्टमा मैले क्वेसन स्याम्पल पनि दिएको छु। यो च्याप्टरबाट 7 मार्क्सको क्वेसन फाइनलमा आउने गरेको छ। अब र भेरी सर्ट क्वेसन भनेको एउटा 1 मार्क्सको, अनि सर्ट क्वेसन एउटा 2 मार्क्सको र लङ क्वेसन एउटा 4 मार्क्सको गरेर 7 मार्क्सको क्वेसन चाहिँ आउने गरेको छ। र मैले स्याम्पल क्वेसनहरू पनि पिडिएफको अन्त्यमा राखेको छु। अब हामी सिधै छलफलतिर जाउँ। यो च्याप्टर 1 भने डेफिनेसन अफ इस्टिमेटिङ भन्ने छ र डेफिनेसन अफ वास्तवमा इस्टिमेसन भनेको के भने, इस्टिमेट भनेको नेपाली अर्थ के? अनुमान। अनुमान भने कुनै पनि कार्य, अब कन्स्ट्रक्सन होस्, अब त्यो कार्यहरू गर्न, बिल्डिङ बनाउन होस् अथवा रोड बनाउन होस्, कुनै पनि प्रोजेक्टमा इन्क्लुडेड हुने कार्य टास्कहरू गर्नलाई के कति पैसा लाग्छ, म्यान पावर कति लाग्छ, समय कति लाग्छ भन्ने चिज एउटा जुन पत्ता लगाइन्छ त्यो भनेको इस्टिमेट हो। इस्टिमेटको मेन पर्पोज भनेको प्रोभाबल कस्ट निकाल्ने हो। सो मेन अब्जेक्टिभ भनेकै के हो त भन्दा प्रोभाबल कस्ट निकाल्ने हो। भाइ बहिनीहरूले अब यो डेफिनेसन यहाँ घोक्न सकिनेछ। म डेफिनेसन यहाँ यो पिडिएफको पढ्नतिर लागिनँ। यो इम्पोर्टेन्स अफ इस्टिमेट सेकेन्डमा हाम्रो यो मैले टपिक वाइज नै हाम्रो सिलेबसकै टपिक वाइज यसरी राखेर गराएको छु। फर्स्टमा डेफिनेसन छ भने इम्पोर्टेन्स, अब इस्टिमेट किन चाहिन्छ भन्ने कुरो हो। फर्स्टमै पोइन्टमा हेर्न सकिन्छ, प्रोभाबल कस्ट निकाल्नलाई हो। र इस्टिमेटले के पनि भन्छ भने हामीलाई यो सेड्युल जुन टाइम कति लाग्छ, यो कुनै पनि कार्य गर्दा कति समय लाग्छ भन्ने पनि निकालिन्छ। डियुडिबिसीले दिएको नर्म्स अनुसार कति लेबर रिक्वायर्ड हुन्छ, कति सर्टेन युनिट क्वान्टिटी काम गर्दा कति चाहिँ म्यान पावर लाग्छ, टाइम लाग्छ भन्ने कुरा हेरेर हामीले रिपोर्ट बनायौँ, एस्टिमेट गऱ्यौँ भने त्यहाँबाट प्रोजेक्ट ड्युरेसन पनि थाहा हुने हुन्छ। त्यसैले हामीले यहाँनिर यसरी बुँदागत रूपमा देख्न सक्छौँ। एस्टिमेट प्रोभाबल कस्ट निकाल्नलाई क्वान्टिटिज अफ मटेरियल भनेको छ, अनि quantities of labour required, time होइन। त्यसै गरिकन भ्यालुएसन गर्नु पऱ्यो भने त्यहाँ भ्यालुएसन गर्ने स्टेप्स भनेको जस्तै प्लिन्थ एरियाबाट गरिन्छ अथवा रेन्टल मेथडबाट गरिन्छ हो, त्यो भनेको एस्टिमेटको एउटा पार्ट हो। सबैभन्दा मैले यहाँ चेक लगाएर पनि राखेको छु, the most important objective of estimation is to find probable cost भनेको छ। यो चाहिँ भाइ बहिनीहरूले अलि ध्यान दिनुपर्ने कुरो छ। 1 मार्क्सको क्वेसनमा यसरी सोध्ने गरेको छ होइन। अनि टाइप्स अफ इस्टिमेट भनेर छ सरसर्ती। यसो टाइप्स अफ इस्टिमेटमा अब प्रिलिमिनरी फर्स्टमा पर्छ। प्रिलिमिनरी इस्टिमेट पनि यसलाई एप्रोक्सिमेट भन्छ अथवा रफ भन्न सक्छ, अब्स्ट्राक्ट इस्टिमेट भन्न सक्छ। यो चाहिँ 3 प्रकारले गर्न सकिन्छ, plinth area, unit area, cubic area estimate भनेर यो यसको बुँदागत रूपमा तल हेर्नेछौँ। र बीमा हामीले डिटेल इस्टिमेटलाई राखेको छौँ। त्यसपछि सीमा revise, supplementary, complete, annual repair and maintenance अनि एक्सटेन्सन भनेर। र यसलाई अब हामी त्यही बुँदागत रूपमा हेरौँ। प्रिलिमिनरी भनेको, प्रिलिमिनरीबाट शब्दले के भन्छ? प्रिलिमिनरी भनेको पहिला, अर एप्रोक्सिमेट इस्टिमेट भनेको हामीले कुनै पनि कार्यको केही कन्स्ट्रक्सन गर्नु छ अथवा भवन निर्माण गर्नु छ अथवा रोड बनाउनु छ, यस्ता प्रोजेक्टहरू गर्नुभन्दा अगाडि त्यो प्रोजेक्ट गर्न कति पैसा लाग्छ, कति समय लाग्छ भन्ने चिज त थाहा पाउनु पऱ्यो नि। अनि हामीसँग उपलब्ध रिसर्चका आधारमा हामीले बनाउने हो। सो कुनै पनि कार्य गर्नु अगाडि सुरुमा जुन इस्टिमेट गरिन्छ त्यो भनेको प्रिलिमिनरी इस्टिमेट हो। र यो किन गर्नुपर्छ भने हामीले चाहिँ एडमिनिस्ट्रेटिभ अप्रुभल भनेको अब कुनै पनि संकायबाट काम गर्नलाई यति पैसा लाग्छ भनेर हामीले एउटा रिपोर्ट दिएपछि अनि त्यो डिपार्टमेन्टले ल ठिक छ भनेर एउटा पारित गर्छ, जुन स्याङ्सन गर्ने काम गर्छ हो, त्यसको लागि चाहिँ प्रिलिमिनरी इस्टिमेट आवश्यक पर्छ। र यसमा 1 मार्क्समा सोध्ने पनि गरेको छ, यहाँ मैले अन्डरलाइन पनि गरेको छु। This estimate is prepare for taking administrative approval of the project भनेको छ। 1 मार्क्समा के पनि सोध्छ, why preliminary estimate is required, यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो, त्यही भएर मैले यहाँ अन्डरलाइन पनि गरिदिएको छु। र यो प्रिलिमिनरी इस्टिमेट कसरी गर्न सकिन्छ भन्ने छ, प्लिन्थ एरिया इस्टिमेट भन्ने छ। प्लिन्थ एरिया भनेको के भने प्लिन्थ लेभलमा, प्लिन्थ एरिया भनेको प्लिन्थ लेभलमा मात्रै भन्दा पनि कुनै पनि स्टोरीको फ्लोर लेभलमा नापेको एरिया हो, जसले चाहिँ के गरेको हुनुपर्छ भने वालको एरिया पनि यसमा इन्क्लुडेड भएको हुन्छ।
अब यसमा अझै फिगरमा बुझ्दै गर्नुपर्दा, फिगर हेर्दै गर्दा यहाँनिर फिगर हेरेर यो हेरौँ। यसमा यहाँ एउटा एक्सटेरियर वाल, यो जुन एक्सटेरियर डाइमेन्सन हुन्छ होइन, एरिया निकाल्नलाई अर्को इन्टरनल क्लियर डाइमेन्सन हुन्छ। त्यो प्लिन्थ एरिया निकाल्ने भनेको वालको एरिया सहित जोडेर हो, त्यही भएर यहाँ यो येलो लाइनले एक्सटर्नल डाइमेन्सन देखाइरहेको छ। सो प्लिन्थ एरिया भनेको बाहिरदेखि बाहिरसम्म नाप्ने। कुन कुन लेभल हुन्छ? फर्स्ट ग्राउन्ड फ्लोरमा पनि प्लिन्थ एरिया हुन्छ, सेकेन्ड फ्लोरमा, फर्स्ट फ्लोरमा पनि हुन्छ, सेकेन्ड फ्लोरमा पनि हुन्छ। र यसमा के के इन्क्लुड गर्ने, कुन एरिया इन्क्लुड गर्ने नगर्ने भन्ने कुरो हुन्छ। यसमा जस्तै क्यान्टिलिभर स्ल्याबहरूको एरिया इन्क्लुड नगर्ने भन्छ क्या। जस्तै हामी यहाँ के गर्छौँ, यो स्ल्याब केमा रेस्ट छ भन्दा यो बिममा रेस्ट छ क्या होइन, यो क्यान्टिलिभर होइन, यो सिम्पली सपोर्टेड अथवा टु वे सपोर्टेड स्ल्याब भयो। सिम्पली सपोर्टेड स्ल्याब भनेको के अरे सरी क्यान्टिलिभर स्ल्याब भनेको चाहिँ के हो भने यसै प्रोजेक्सन निकालेको हुन्छ नि, यो तल टेका नलगाइकन, तल कोलुम नभइकन अथवा यसरी बिम नभइकन निकालेको जुन स्ल्याब हुन्छ त्यो भनेको क्यान्टिलिभर स्ल्याब हो। त्यस्तो स्ल्याबको यो हो, यति एरिया चाहिँ जोड्नु हुँदैन प्लिन्थ एरियामा भन्ने कुरा हो है। सो प्लिन्थ एरिया भनेको डेफिनेसनमा माथि भाइ बहिनीहरूले पढ्न सक्नुहुनेछ। प्लिन्थ एरिया भनेको मेनली चाहिँ के हो भने अब कार्पेट एरिया, अब भित्र योबाट कार्पेट एरिया भनेको हामी बस्ने योग्य एरिया। यदि रेसिडेन्सियल हाउस हो भने त्यहाँ चाहिँ कहाँ कहाँ कार्पेट बिछाउनु मिल्छ, that means living पर्पोजको लागि के के कुन कुन रुमहरू युज गरेको छ हो त्यो चाहिँ कार्पेट एरिया हो। अब अफिसमा हो भने के अरे अरू कमर्सियल बिल्डिङहरूमा भने अफिस रुमहरू तिनीहरू चाहिँ कार्पेट एरियाभित्र पऱ्यो। सर्कुलेसन एरिया भनेको कुनै पनि अब जुन एउटा पोइन्टबाट अर्को पोइन्ट भनेको जुन लोवर स्टेयर के अरे लोवर फ्लोरबाट अप्पर फ्लोरमा जानु पऱ्यो अथवा एउटा रुमबाट अर्को रुममा जानु पऱ्यो भने युज कहाँ के युज गरिन्छ, प्यासेज, कोरिडोर, बरन्डा हो त्यो युज गरिन्छ। त्यही भएर तिनीहरूलाई चाहिँ सर्कुलेसन एरिया भन्ने हो। Area of kitchen, toilets, bathroom etc यिनीहरूलाई पनि जोड्नुपर्छ अनि एरिया अफ वाललाई जोड्नुपर्छ। त्यही भएर प्लिन्थ एरियाको फर्मुला के छ, carpet area building plus circulation area kitchen र वालको छ। र प्लिन्थ एरिया एस्टिमेटले के गर्छ, प्लिन्थ एरिया यसरी आयो इन्टु प्लिन्थ एरिया रेट भनेको चाहिँ कहाँबाट आउने त भन्दा यो चाहिँ हामीले प्रेजेन्ट कन्डिसनमा त्यो लोकालिटीमा बनेका सिमिलर टाइपका घरहरू बन्दाखेरिको कस्टलाई हामीले त्यहाँको प्लिन्थ एरियाले डिभाइड गऱ्यो भने त प्लिन्थ एरिया रेट आउँछ, पैसो आउँछ। पर स्क्वायर मिटरमा निकाल्यो भने त्यो आउँछ अथवा पर स्क्वायर फिटमा हुन्छ होइन। यसरी चाहिँ इस्टिमेट निकालिन्छ। यो चाहिँ स्पेसल्ली बिल्डिङको लागि हो प्लिन्थ एरिया भने। अर्को चाहिँ हाम्रो छ क्युबिकल एरिया अफ के यहाँ यो कुरो area of projection and balconies which are cantilever, area of courtyard, open area, area of dome shape etc are not included भनेको छ। यो ध्यान दिएर पढ्ने। क्युबिक रेट एस्टिमेट भनेको छ। क्युबिक रेट भनेको अब क्युब भने भोल्युम होइन त, L into B into H गरेर पहिला भोल्युम निकाल्यो, that means cubical content निकाल्यो। लेन्थ र ब्रेथ त हुन्छ, बिल्डिङको हाइट पनि हुन्छ। सो त्यसरी क्युबिक भोल्युम निकालेर अनि क्युबिक रेटैले मल्टिप्लाई गरे भने यसरी पनि आउनु। यो रेट पनि त्यही प्रेजेन्ट लोकालिटीमा त्यो समयमा बनेका घरहरूबाट निकालिन्छ क्युबिक रेट भने। युनिट रेट एस्टिमेट भनेको पर टाइपको क्या, पर एउटा सिङ्गल आइटम टाइपको। जस्तै हामीले के गर्न सक्छौँ भने अब हाइवे बनाउनु छ, इक्जाम्पल हाइवेको लागि दिएको छ, हाइवे बनाउनु छ भने अब 1 किलोमिटर हाइवे बनाउनलाई कति खर्च लाग्छ त्यो चाहिँ इस्टिमेट गर्ने। र अब बाँकी कति किलोमिटर छ, 10 किलोमिटर छ भने त्यो इन्टु 10 गऱ्यो भने आउने भयो। सो यसरी चाहिँ एउटा युनिट रेट मेथडबाट पनि भन्ने छ। र अब हामी डिटेल इस्टिमेट बनाउँछौँ। डिटेल इस्टिमेट भनेको अरूभन्दा मोस्ट एकुरेट इस्टिमेट हो। अब यो गर्दाखेरि के चाहिन्छ भने अब जब प्रिलिमिनरी इस्टिमेट जुन हामीले अघि गरेको हुन्छ नि त्यो स्याङ्सनको लागि पारित गर्नलाई प्रिलिमिनरी इस्टिमेटबाट पारित गराइसकेपछि अब कुनै पनि भवन निर्माण छ भने फर इक्जाम्पल त्यो भवनको लागि अब डिटेल इस्टिमेट सुरु गर्छौँ। भनेको कसरी त भन्दा त्यो घर, त्यो भवन कस्तो बनाउने भन्ने ड्रइङ त हामीसँग हुन्छ अलरेडी। सो त्यो ड्रइङ अनुसार अब डिटेल नापेरै हुन्छ नि, ड्रइङबाट नापेर अनि निकाल्न थाल्छौँ डिटेल्ड इस्टिमेट। त्यसको लागि डिटेल ड्रइङ चाहियो, स्पेसिफिकेसन चाहियो, अब वाल लाउने भने कति थिकनेसको हो, पिसिसी कति ग्रेडको हो भन्ने चिजहरू, यस्ता स्पेसिफिकेसनहरू भयो भने हामी डिटेल इस्टिमेट निकाल्न सक्छौँ है त। यो चाहिँ मोस्ट एकुरेट मेथड हो, यो पनि एक मार्क्समा सोध्ने गरेको पाइन्छ। र अर्को छ रिभाइज इस्टिमेट। रिभाइज इस्टिमेट भनेको नामबाटै के छ भने रिभाइज, रि भने कि फेरि गर्नु, किन गर्ने होला त भन्दा फेरि तिनवटा जति रिजन छ यसमा, यो सोध्ने गरेको छ वाइ भनेर होइन, 2 मार्क्समा 4 2 मार्क्समा। अब रिभाइज भनेको किन गर्नुपर्छ अरे भने एउटा त यदि हामीले गरेको जुन स्याङ्सन्ड इस्टिमेट जुन हुन्छ नि, प्रिलिमिनरी इस्टिमेट हुन्छ नि, त्यो इस्टिमेट भन्दा पनि अब डिटेल इस्टिमेट चाहिँ के आयो, 5% भन्दाले धेरै आयो, एउटा त्यो केस भयो। त्यस्तो अवस्थामा किन धेरै आयो भनेर फेरि रिइस्टिमेट गर्नु पर्यो। अर्को केस के हुनसक्छ, खर्च, एक्सपेन्डिचर भनेको खर्च चाहिँ 10% भन्दा धेरैले चाहिँ बढ्न थाल्यो भने त्यो केसमा पनि हामी रिइस्टिमेट गर्नुपर्छ प्रोजेक्टको होइन। र अर्को मेन भनेको एउटा थर्ड यो जब हामीले मटेरियल डेभिएसन हुन्छ from its original purpose, that means जस्तै अब सपोज वाल लाउने थियो अरे होइन, वाल लाउने कुरो चाहिँ बाउन्ड्री वाल लाउने थियो अरे, पहिला चाहिँ हामी ब्रिक मेसनरीको भनेर इस्टिमेटमा हालेको थियो प्रिलिमिनरी इस्टिमेटमा त्यो सुरुको डिजाइनमा। अनि पछि क्लाइन्टले होइन मलाई ब्रिकभन्दा अब म यो ढुङ्गा नजिक छ, ढुङ्गा मसँग छ, अब ढुङ्गाकै गरौँ भन्ने टाइपको कुरा गऱ्यो भने स्टोनको चाहिँ वाल लाउनु पऱ्यो, फरक भयो नि त त्यहाँ मटेरियल। पहिला ब्रिकको भनेको थियो, अहिले चाहिँ के भन्यो स्टोनको भन्यो भने चाहिँ अब त्यहाँ चाहिँ के भयो, मटेरियल फरक भयो कि फ्रम इट्स ओरिजिनल प्रपोजल, त्यसैले रिइस्टिमेट गर्नु पऱ्यो त्यस्तो केसमा। यो भाइ बहिनी यो नोटमा तिमीहरूले भाइ बहिनीहरूले के पाउन सक्छ भने अब यो इटालिक फन्टमा लेखेको चाहिँ के हो भने इक्जाम्पलको लागि हो, त्यो चाहिँ इक्जामको लागि घोक्ने त्यो परेन, जस्ट बुझ्ने है, यो इक्जाम्पल दिएको छ। र सप्लिमेन्ट्री इस्टिमेट भनेको, सप्लिमेन्ट भनेको के हो, थप होइन त, थप्ने। किन गर्नुपर्छ त भन्दा जब कुनै पनि काम गर्दै गर्दा केही चिज थप्नु पऱ्यो क्या, स्ट्रक्चरमा डेभिएसन आयो, जस्तै हामी स्ल्याब गराउँदै थियौँ रे, सुरुमा स्ल्याबको प्रोजेक्सन थिएन रे, पछि क्लाइन्टले होइन मलाई यो पोर्सनमा प्रोजेक्सन चाहियो भनेपछि त त्यहाँ क्वान्टिटी थपियो होइन, केही डिजाइन थपियो नि त हो, भनेपछि त्यस्तो केसमा सप्लिमेन्ट्री इस्टिमेट गर्नुपर्छ। डेफिनेसन भाइ बहिनीहरूले आफै पढ्ने र हामी फेरि पनि फिजिकल क्लासमा त पढ्ने नै छौँ। अहिले भाइ बहिनीहरूलाई यो नोट हेर्नलाई हेर्दै गर्दा केही राहत होस्, केही हेल्प होस् भनेर यो सरसर्ती भिडियो हुन त 5 पिरियडको भिडियो मैले 5, 10, 10-20 मिनटमा कभर गर्न खोज्दैछु। सप्लिमेन्ट्री रिभाइज इस्टिमेट भनेको दुइटै, सप्लिमेन्ट पनि भएको रिभाइज पनि। सप्लिमेन्ट किन, जब काम थपिन्छ, र रिभाइज भनेको के भने यदि एक्सपेन्डिचरको कुरा आयो त्यहाँ त्यो, अथवा मटेरियलै फरक पऱ्यो भने हो। सो यसको कम्बिनेसन हो। डेफिनेसनमा चाहिँ के भन्छ भने यदि हामीले काम अझै 90-95% भन्दा कम छ र काम चाहिँ रोकिएको छ, काम गर्ने जस्तो 80% छ भने पनि के गर्नु पऱ्यो हामीले, काम गर्न बाँकी 80% छ भने पनि फेरि र काम रोकिएको अवस्था हुनु पऱ्यो। एबन्डेन्ट भनेको पार्सियल एबन्डेन्ट भनेको काम चाहिँ आंशिक रूपले रोकिएको छ भने चाहिँ त्यो केसमा हामीले सप्लिमेन्ट्री रिभाइज इस्टिमेट भनेर दिन सक्छौँ, दुइटैलाई कम्बाइन गरेर। र कम्प्लिट इस्टिमेट भनेको त गरेको सबै इस्टिमेटहरूको रिपोर्ट हो। अब यसमा चाहिँ खालि त्यो डिटेल त्यो मात्र होइन, अब जस्तै कन्सल्टेन्सीका लागि चार्जहरू हुन्छ नि, जुन ओभरहेड चार्ज होइन, सिन्टेज चार्जहरू, कन्टिन्जेन्सिजहरू जोडिसकेको, अब ल्यान्डकै कस्टको कुरा छ भने त्यसलाई जोडेर एउटा कम्प्लिट रिपोर्ट बनायो भने त चाहिँ कम्प्लिट इस्टिमेट हो। यो चाहिँ अब जोडेकै कुरा हो माथिको सबैलाई होइन। अब यहाँ अलिकति टेक्निकल टर्म भनेको वर्क चार्ज इस्टाब्लिसमेन्ट तिनवटा छ, कन्टिन्जेन्सी र सिन्टेज भन्ने चाहिँ यो जान्नुपर्ने कन्ट्र्याक्टमा। वर्क चार्ज इस्टाब्लिसमेन्ट भनेको जस्तै हामीले चौकीदार राख्छौँ, त्यहाँ वाचम्यान राख्छौँ होइन, अनि स्किल लेबर राख्छौँ, हो तिनीहरूलाई पैसा कहाँबाट दिने त भन्दा एउटा फन्ड त चाहियो नि त हो, त्यो फन्डलाई छुट्टै इस्टाब्लिस गरिन्छ क्या, एउटा नाम दिन्छ जसलाई चाहिँ ओभरहेड अथवा वर्क चार्ज इस्टाब्लिस भन्छ। र त्यो कति पैसा राख्ने त सुरुमै भन्दा 1.5 to 2% of EA भनेको एस्टिमेटेड अमाउन्ट, जति एस्टिमेटेड गरेको पैसा छ हो त्यसको 1.5-2% राख्ने। र कन्टिन्जेन्सी छ अर्को कुरो। कन्टिन्जेन्सी भनेको चाहिँ यदि हामीले अब जस्तै अनफर्सिन टास्कहरूको लागि कन्टिन्जेन्सी राख्ने भनेको अनफर्सिन भनेको जस्तै अब हामी सपोज सुरुमा एस्टिमेसन गर्दा एउटा रेट राखेको थियो, प्राइस एस्केलेसन भनेको चाहिँ प्राइस बढ्यो अरे, मार्केटमा मटेरियलको प्राइस वात्तै बढ्यो अरे, अब के गर्ने त भन्दा गाह्रो भयो नि त, बढेको पैसा कहाँबाट कम्पेन्सेट गर्ने त, कहाँबाट त्यसको रिसोर्स जुटाउने भन्दा हो त्यो त्यस्तो पैसा त्यस्तो रिसोर्स हेर्नलाई अब यहाँ कन्टिन्जेन्सी नामको एउटा फन्ड इस्टाब्लिस गरेको हुन्छ कन्ट्र्याक्टमा, हो त्यहाँबाट चाहिँ त्यो पैसा हाल्ने। यस्ता अनफर्सिन भनेको नदेखिने, भविष्यमा हुन सक्ने र प्रिडिक्ट गर्न नसकिने चिजहरूमा खर्च गर्नु पऱ्यो भने त्यो चाहिँ कुन बजेट कुन टपिकबाट त भन्दा कन्टिन्जेन्सीबाट, जुन 3 देखि 5% अफ इए हुन्छ। र सिन्टेज चार्ज भनेको जब हामी इन्जिनियरिङ डिपार्टमेन्टले, अब इन्जिनियरिङ डिपार्टमेन्टले अरूको काम गर्दै गर्दा त उनले त्यहाँ गएर आफ्नो अफिस क्रिएट गर्नु पऱ्यो होइन, सुपरभाइजरहरू खटाउनु पऱ्यो, उसले पनि मान्छे राखेको हुन्छ, उसलाई पैसा दिनु पऱ्यो, हो त्यस्तो चिजको लागि 10-15% चाहिँ फेरि एउटा छुट्टै सिन्टेज चार्ज अथवा डिपार्टमेन्टल चार्ज भनेर फन्ड छुट्याउनुपर्छ है। र अब आयो हाम्रो जी, यो चाहिँ इस्टिमेटकै टाइप थियो। एनुअल रिपेयर एन्ड मेन्टेनेन्स भनेको अब कुनै पनि स्ट्रक्चरलाई त्यही कन्डिसनमा राखिरहन त मेन्टेनेन्स त गर्नु पऱ्यो नि, रिपेयर मेन्टेनेन्स त गर्नु पऱ्यो। त्यो चिज कहाँ गर्ने त, के कुन पैसाबाट गर्ने त भन्दा अथवा त्यो गर्नलाई कति पैसा लाग्छ भन्ने चिज, मटेरियल कति लाग्छ भन्ने निकाल्नलाई इस्टिमेट गर्नु पऱ्यो भने त्यो चाहिँ कुन हेडमा पऱ्यो त भन्दा एनुअल रिपेयरमा पऱ्यो। र एक्सटेन्सन एन्ड इम्प्रुभमेन्ट भनेको थप्नु पऱ्यो केही चिज जुन चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स इस्टिमेटमा कभर गर्न सकिँदैन। जस्तै हाम्रो वाल थियो अरे, बाउन्ड्री वाल, अब त्यो बाउन्ड्री वाल रिपेयर गर्ने भनेर त पेन्ट गर्ने हुनसक्छ अथवा प्लास्टर गर्ने हुनसक्छ होइन। तर के भयो भने जग्गा किनेको थियो क्लाइन्टले, मालिक ओनरले, अनि त्यो अझ अब बढाउनु पऱ्यो क्या त्यो वाल चाहिँ बाउन्ड्री वाल। अब के गर्ने त त्यस्तो अवस्थामा? एक्सटेन्सन भयो नि त, प्रोजेक्ट थपियो नि त, काम थपियो नि त, हो अब थप इस्टिमेट गर्नु पऱ्यो जो चाहिँ एक्सटेन्सनमा पर्ने भयो है।
अनि अब हामी केमा छौँ, ए डिफ्रेन्स आइटम अफ वर्क। अब यो भनेको जस्तै हामी पैसा त जसले नै लिन्छ काम गरेपछि के को बेसिसमा लिने क्या, जस्तै हामी गाडीमा चढ्यौँ भने यहाँदेखि त्यहाँ गएको यति भन्ने हुन्छ नि त होइन। हो त्यस्तै काम गऱ्यो भने कति के काम गरेको कति भन्ने कि एउटा रेफरेन्स त चाहियो नि। जस्तै excavation, earthwork in excavation भनेको खन्नु छ, खन्नु माटो खन्नु पऱ्यो, अथवा ब्याकफिलिङ भनेको फेरि पुर्नु पऱ्यो त्यो चाहिँ, र ड्रेसिङ भनेको चाहिँ टाँस्नु पऱ्यो भनेको। जस्तै यो ड्रेसिङ चाहिँ रोडमा देख्न सकिन्छ, ग्राडरले त्यो गर्ने भनेको ड्रेसिङ, त्यसलाई चाहिँ मिटर स्क्वायरमा हुन्छ। र युनिट चाहिँ के के अब कति माटो खन्यो भन्दै गर्दा भोल्युममा भन्ने, मिटर क्युबमा भन्ने, L into B into H हुन्छ नि त। यहाँनिर भाइ बहिनीले के पढ्न सकिन्छ भने प्रिन्सिपल अफ मेजरमेन्ट पनि भन्छ। यहाँ single unit work such as door विन्डोलाई चाहिँ नम्बरमा गनिन्छ, अनि थिन लिनियर लामो चाहिँ त्यस्तो छ भने रन मिटरमा नाप्ने त्यसलाई, अनि स्यालो र सर्फेस जस्तो छ भने जस्तै पेन्टको काम गर्नु पऱ्यो। अब पेन्ट त के हुन्छ वालमा गर्ने, वाल त के हुन्छ स्क्वायर भन्यो भनेको एरिया हुन्छ नि त वालको त होइन, सो एरिया धेरै हुन्छ क्या, त्यो एरिया धेरै भएको हो त्यस्तो स्यालो सर्फेस वर्कलाई चाहिँ मिटर स्क्वायरमा नाप्ने हो। र भोल्युमियस छ भने भनेको L into B into H depth छ, त्यसको ब्रेड छ र हाइट छ भने त्यसलाई चाहिँ मिटर क्युबमा नाप्ने हो। पहिला त्यो चाहिँ प्रिन्सिपल भयो। त्यो यदि थाहा हुने भने अब हामीले जस्तै अर्थ वर्कलाई मिटर क्युबमा नाप्दो रहेछ होइन, सजिलो भयो नि त। Earth work L into B into H हामीले सजिलै एउटा कसैले खाल्टो खन्यो भने त्यहाँ सजिलो भयो नि त L into B into H नाप्न पनि, त्यसैले मिटर क्युब हुन्छ। अब 1 मिटर क्युब खनेको 500 हो भन्ने युनिट अफ पेमेन्ट भनेको चाहिँ कति, 1 मिटर क्युब खनेको चाहिँ कति त भन्ने हो क्या, त्यो मिटर क्युबको 500 भन्ने। सपोज रेट एनालिसिसबाट आउँछ जुन हामी सिक्नेछौँ पछि। ब्रिक कर्निस यो चाहिँ यहाँ चाहिँ हाफ ब्रिक वा अब ब्रिक वर्कमा चाहिँ ब्रिक सोलिङको मिटर स्क्वायर छ, हाफ ब्रिक थिक वालको पनि हाफ ब्रिकको मिटर स्क्वायर हुन्छ, ध्यान दिने। अरू सबै ब्रिक वर्कहरूको चाहिँ मेसनरीहरूको मिटर क्युब हो। र रन मिटर भनेको कर्निस भनेको तिमीहरूले डिजाइन निकालेको देख्छ होला, त्यो लाइन इँटा एउटा सिङ्गल इँटाले कतैतिर चाहिँ जस्तो डिजाइन निकालेको छ भने हो त्यो चाहिँ कर्निस भन्छ त्यसलाई चाहिँ। अब यो कर्निस भनेको पानी, एउटा पानीको पानी तर्काउनलाई पनि युज गर्नलाई गरिन्छ, तर यो डिजाइन हो मेनली, पर्पोज त त्यो पनि भयो। र यसलाई रन मिटरमा नापिन्छ। अनि यो स्टोन सोलिङ मिटर क्युबमा हुन्छ, ध्यान दिने। Stone soling brick soling square मिटरमा छ भने यो मिटर क्युबमा हुन्छ है स्टोन चाहिँ। अनि स्टोन मेसनरी पनि मिटर क्युब, आरसिसी पिसिसी पनि मिटर क्युबै हो। तर कतिपय केसमा जस्तो 75 mm थिक पिसिसी भन्यो भने चाहिँ थिकनेस स्पेसिफाइड गरेका भने चाहिँ थिकनेस हटाउँदा, भोल्युमबाट थिकनेस हटाउँदा त के हुन्छ, सो मिटर स्क्वायर रह्यो नि त, बाँकी एरिया रह्यो, त्यही भएर मिटर स्क्वायर हो यसको चाहिँ के अरे युनिट चाहिँ। अनि डोर विन्डोको यसमा चाहिँ ध्यान दिनुपर्ने फ्रेम भनेको के हो, चौकोस, चौकोसलाई चाहिँ मिटर क्युबमा नापिन्छ भने सटर भनेको पल्ला हुन्छ नि, त्यसलाई चाहिँ मिटर स्क्वायरमा नापिन्छ। यो चाहिँ सुरुमा याद गर्ने, पछि पछि अब काम गर्दै जाँदा त थाहा पनि भइहाल्छ। वुडन फर्मवर्क र स्काफोल्डिङ भनेको टेका, फर्मवर्क भनेको पनि प्लाइवुड राखेको त्यो चिजलाई पनि स्क्वायर मिटरमा गरिन्छ। पर स्क्वायर मिटरको कति 200 300 भन्ने होइन पर फिटको। स्टिल इन्फोर्समेन्ट केजीमा, प्लास्टर पेन्टिङ यो सर्फेस एरिया अघि भने मिटर स्क्वायरमा, फ्लोरिङ पनि मिटर स्क्वायरमा। फ्लोरिङ भनेको जस्तै मोजाइक फ्लोरिङ, टाइल, अब के जस्तै टाइल लाउनु छ कि होइन त्यस्तो भयो। सिमेन्ट स्कर्टिङ भनेको तिमीहरूले वाल जस्तो इन्टेरियर रुम र वालमा के डिफ्रेन्स देख्छ नि, तलपट्टि त्यो फ्लोर लेभल र वालमा हो त्यो चाहिँ स्कर्टिङ गरेको रन मिटर हुन्छ यसको। एवं रीतिले चाहिँ हाम्रो युनिट। त्यसपछि यो डिपिसी भनेको स्क्वायर मिटरमा हुन्छ। ड्रेन भनेको चाहिँ पानी कटाउनलाई पर मिटरमा हुन्छ, जस्तो पुलको साइडमा हेरिन्छ अथवा रोडमै हेर्ने भने पर मिटर हुन्छ। बिडिङ अर्नामेन्टल डेकोरेसन भनेर भनेको छ। बिडिङ भनेको के भने जस्तै हामीले पुरानो किसिमको दराज हेऱ्यौँ भने, घरमा काठको दराज हेऱ्यो भने त्यहाँ बुट्टाहरू हुन्छ नि, हो त्यस्तो टाइपको बुट्टा चाहिँ रन मिटरमा हुन्छ। र कोलाप्सिबल गेट अथवा स्टिल गेट भनेको स्टिलको गेट अब घरमा देखेको होला, हो त्यो चाहिँ स्क्वायर मिटरमा हुन्छ है त। पेमेन्ट पनि स्क्वायर मिटरमा छ। ल सिस्टम अफ युनिट मेजरमेन्टमा पढेको छ साइन्समा, त्यही एसआई युनिट र एफपिएस, अर्को के सिजिएस हरू छ होइन, यो सिम्पल बुझिराखौँ। अनि conversion of system of unit भनेको छ यसको लागि अब यो थोरै अब लेन्थ 1 cm भनेको 10 mm, 1 मिटर भनेको 100 mm, ए 100 cm, kilometre भने। र मेन चाहिँ के हो भने फुट र मिटरमा चेन्ज हुनलाई अलिकति त्यो कन्फ्युजन, त्यसलाई चाहिँ कन्फ्युजनलाई सबै घोक्नै पर्दैन। 1 फिट भनेको 12 इन्च त्यो थाहा हुनु पऱ्यो, र 1 इन्च भनेको 2.54 cm भन्ने थाहा भयो भने यो अरू सबै यी चिजहरू त निकाल्ने हो है। अब बिस्तारै गर्दै जाँदा त थाहा के पनि हुन्छ भने 1 फिट भनेको 0.3048 मिटर हुन्छ, 1 मिटर भनेको 3.28 फिट हुन्छ भन्ने कुरो पनि बिस्तारै थाहा भइहाल्छ। र यहाँनिर ध्यान के दिने भने मैले यहाँनिर 3 feet 3.37 inch लेखेको छु। यहाँ जस्तै अघि मैले के भने 1 फिट 1 मिटर, यो 1 मिटर भनेको चाहिँ 3.28 फिट हुन्छ। अब त्यसमा के त 3 feet 3 feet 28 inch त होइन नि त, त्यसको अर्थ त्यो हो त होइन नि। अब यो कसरी हुन्छ भने 1 इन्चमा कति हुन्छ, 12 के अरे 1 फिटमा 12 इन्च हुन्छ भने 0.28 फिटमा इन्टु 12 इन्च हुन्छ हो, यसले मल्टिप्लाई गरेर लेख्नुपर्छ। एरिया कन्भर्जन सबैभन्दा सजिलो भनेको जस्तै एरिया भनेको के हो, दुईवटा एल इन्टु बी हो नि त। जस्तै 1 cm square यदि कसैले भन्छ भने त्यसको अर्थ के हो त, 1 cm into 1 cm, that means अब एमएममा लान छ भने एमएम मल्टिप्लाई गर्ने है। यो घोक्ने चिज होइन। जस्तै अब 1 मिटर स्क्वायर भनेको के हो त? 1 मिटर स्क्वायर भनेको एउटा मिटर इन्टु अर्को मिटर हो नि त होइन। दुईवटा मिटर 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 स्क्वायर भनेको एउटा मिटर इन्टु अर्को मिटर मिटर स्क्वायर। सो यो मिटरलाई अब तिमी सिएममा, तपाईँ सिएममा लानुहोस् अथवा मिटर एमएममा लानुहोस्, यो चोइस। किलोमिटर भने पनि के हो? किलोमिटर स्क्वायर भनेको इन्टु 2 गरिदिने। अहिले यता भोल्युम निकाल्नलाई के भनेको छ? 1 मिटर किलोमिटर क्युब भनेको के हुन्छ? 1 इन्टु 1 इन्टु 1 अर्को एउटा 1 थप्ने भनेको अब यसरी लाने, भोल्युमलाई चेन्ज हुन्छ है। अब हामीले यहाँ एस्टिमेसनमा अर्को थाहा पाउनु पर्ने कुरा भनेको के छ भने एरिया मेजरमेन्टको लागि रोपनी आना पैसा दाम, RAPD भनेको रोपनी आना पैसा दाम सिस्टम हो है। यो थाहा पाउनलाई पहिला त एक आनामा 4 पैसा, यो रोपनी एक पैसामा 4 दाम, यसो यो भन्ने थाहा हुनु पर्यो होइन। एक रोपनीमा 16 आना भन्ने थाहा हुनु पर्यो, यो घोक्ने। अनि त्यसपछि यो लाने कसरी भन्दा जस्तो यस्तो छ भने, जस्तो 8.64 रोपनी छ भने यसको अर्थ के हो भने रोपनी यो कम्प्लिट भयो भने रोपनी आना पैसा दाममा लानलाई पहिला 8लाई छुट्याइदिने, इन्टिजर हो नि त, लोएस्ट लो राउन्ड डाउन गर्ने, सो 8 भयो। अनि 0.64 पनि रोपनी हो, तर यसले रोपनीभन्दा सानो के? आना। सो 0.64 रोपनीलाई आनामा लानलाई कति गर्ने? 16ले मल्टिप्लाई गर्दैछ आना आउँछ। जस्तै 20.24 आएछ, के अरे 10.24 आयो। अब 10.24लाई 10 चाहिँ आना भयो, 0.24 चाहिँ के हो? 0.24 आना हो, आनाभन्दा सानो के? पैसा, पैसामा लिने क्या। सो 0.24लाई यहाँनिर अब यो घटाउँदा 0.24 इन्टु 4, किनभने एक आनामा 4 पैसा हुन्छ, सो 4ले मल्टिप्लाई 0.96 पैसा आयो। अब यो पैसालाई राउन्ड डाउन, अब यहाँ फेरि के पनि विचार गर्ने, रोपनी आना र पैसा एकभन्दा सानो नलिने, र उता लास्टमा त दामलाई त एकभन्दा सानो भए पनि लिनु परिहाल्छ होइन। अब यो एक पनि पुगेन नि, त्यही भएर 0 पैसा भयो भने अब चाहिँ हेर है 0.96 त पैसा हो नि त, दाम कति त 0.96 इन्टु 4 गऱ्यो भने त दाममा गयो, सो 3.84 दाम। त्यही भएर अब यहाँ के भयो भने यो भनेको 8.64 रोपनी भनेको 8 रोपनी 10 आना 0 पैसा र 3.84 दाम यसरी भयो है, यो रोपनी आना पैसा दाम फर्मेटमा। र लास्टमा केही छ भने लास्टमा ए यो ल यो भोल्युमको त तिनवटा अघि भनिसकेँ, तिनचोटि मल्टिप्लाई गरेको छ। र लास्टमा मैले क्वेसन के अरे क्वेसन यहाँ सम्भाव्य भन्दा पनि क्वेसन स्याम्पल देखाएको, जस्तै डेफाइन इस्टिमेट भन्न सक्छ एक मार्क्समा। यहाँ अघि नै मैले भनिसकेँ, एउटा चाहिँ यो एक मार्क्सको क्वेसन एउटा आउँछ, अनि 2 मार्क्सको क्वेसन पनि एउटा आउँछ, र 4 मार्क्सको क्वेसन एउटा गरेर 7 मार्क्सको हुन्छ। हस्, thank you.